मोदीले 2 दिनको प्रधानमन्त्री केपी ओलीलाई निमन्त्रणा पठायो।
भारतले बोलाएर अब केपी ओलीलाई के भनेर पठाउँछ, काङ्ग्रेसलाई पनि सायद बोलाउला। अन्तर्राष्ट्रिय जगतले त कालो सूचीमा नेपाललाई राख्न नै आँटिसके। यी सबै दलहरूलाई हराएर अर्को दल आउने सम्भावना निश्चित भइसक्यो। अब 84 सम्ममा काङ्ग्रेसको हालत र एमालेको हालत, माओवादी तिनटै पार्टीहरूको हालत अत्यन्त पातलो हुन्छ। धर्मको कुरा उठाएको दुर्गा प्रसाईले त्यत्रो मान्छे जम्मा गर्नुको उद्देश्य के त भन्दा सरकारको अकर्मण्यता हो। केपी ओलीको तानाशाह 70 वर्षे म्याद पनि हटाउने अनि सधैँभरि आफै भइरहने, विद्या आफै अगाडि सरेकी होइनन्,
यो विभाजनतिरै केन्द्रित भएको हो एमालेको।
विभाजनतिर केन्द्रित भएको हो। अब
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक केदार बस्नेत हुनुहुन्छ। स्वागत छ यहाँ।
धन्यवाद ज्योति।
ठुला राजनीतिक दल, त्यसमा पनि सत्तासीन घटक गठबन्धनका दुईटा ठुला दल नै तरल र तरङ्गित अवस्थामा छन्। एमालेलाई विद्याको डर छ, नेपाली काङ्ग्रेसभित्र शेखर कोइरालाको रडाको छ। सत्ता पनि आफ्नै, डर त्रास पनि आफ्नै, र यो कोकोहोलो किन सबै थोक भएर पनि नपुगेको के हो र विद्यासँगको त्रास र शेखरको रडाको के हो भन्ने कुरा नै अहिलेको राजनीतिको चर्चाको केन्द्रमा छ। यो त्यति केन्द्रमा रहनुपर्ने विषय त होइन, तर पनि दलहरूभित्र एमाले र काङ्ग्रेसभित्रको एउटा अन्तर्कलहले व्यापकता पाएपछि यो नै सबै कुरा हो भने जस्तो गरी बहस गर्नुपर्ने बाध्यता पनि आइलागेको छ। बताइदिनुहोस् न, यो दुईटा दलभित्र दुईटा पात्रलाई लिएर जसरी विचार विमर्श र तरङ्ग उत्पन्न भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
राजनीतिक दलहरूमा पहिलो दलले सरकार बनाएर दोस्रो दल प्रतिपक्षमा बस्ने नेपालको इतिहास परम्परा त्यस्तो थियो। अहिलेको सरकार नै पहिलो र दोस्रो दल मिलेर बनेको छ। सबभन्दा पहिलो कुरो के हो भने कुर्सीको तानातान र कुर्सी बेगर बस्नै नसक्ने हाम्रो देशका नेताहरू सबैभन्दा विडम्बना यो हो। उनीहरूलाई सबैलाई प्रधानमन्त्री चाहियो, सरकारमा जान पर्यो, सरकारमा गएर आफ्नो पार्टीले आगामी निर्वाचनमा कसरी जिताउने, कसरी पार्टी सङ्गठन गर्ने, कसरी धेरै कार्यकर्ता बनाउने, कसरी गर्ने भन्ने कुरामा मात्रै दृष्टि जान्छ। पार्टी सङ्गठन कसरी गर्ने, भइराखेको मान्छेलाई कसरी बचाउने र नयाँ मान्छेलाई कसरी बनाउने भन्ने योजना छैन फेरि। त्यसै कारणले गर्दाखेरि राजनीतिक दलहरूले अब सबै राजनीतिक दलहरू दिन प्रतिदिन ओह्रालो लाग्दै गरेको अवस्था हो। काङ्ग्रेसभित्र शेखर कोइराला र शेरबहादुर देउवा बीचको रडाको, एमालेभित्र विद्यादेवी भण्डारी र केपी ओली बीचको रडाको, माओवादी त तीन चारवटा टुक्रा नै भइसकेका छ। त्यसैले गर्दाखेरि राजनीतिक दलहरूले के कुरा चाहिँ बुझ्नु पर्यो भने हामी देश र सार्वभौमिकता, देश र जनताका बीचमा, देश विकासको बीचमा भन्दा पनि आफ्नो पार्टीलाई कसरी चाहिँ उकास्ने भन्ने कुरामा मात्रै लागेको देखिन्छ। अब यिनीहरूले कुनै हालतमा पनि 84को निर्वाचनमा एकल बहुमत ल्याउने त परै जाओस् कि यी सबै दलहरूलाई हराएर अर्को दल आउने सम्भावना निश्चित भइसक्यो। अब यो ढङ्गले उनीहरूले यो रडाकोले त्यो टोटल्ली बल पुर्यायो, नयाँलाई मजाले बल पुर्यायो।
यो रडाकोले त्यसै कुरालाई बल पुर्यायो, नयाँलाई बल पुर्यायो।
84को चुनावमा 84सम्ममा काङ्ग्रेसको हालत र एमालेको हालत, माओवादी तिनटै पार्टीहरूको हालत अत्यन्त पातलो हुन्छ र यिनीहरूले अब पनि देश र जनताको बारेमा, राष्ट्रिय स्तरका ठुल्ठुला योजनाहरूको बारेमा र न्याय र निसाफका बारेमा र प्रत्येक जनताका कामको बारेमा यिनीहरूले सोचेनन् भने धेरैजसो स्वतन्त्र र साना दलहरू फस्टाएर जाने, यिनीहरू ठुला दलकै कारणले गर्दा साना दलहरू फस्टाएर जाने भए। जस्तै जातीय हिसाबमा, धार्मिक हिसाबमा धार्मिक धर्मको कुरा उठाएको दुर्गा प्रसाईले त्यत्रो मान्छे जम्मा गर्नुको उद्देश्य के त भन्दा सरकारको अकर्मण्यता हो। धार्मिक दृष्टिले अहिले पनि ठाउँ ठाउँमा धेरैवटा मोर्चाहरू बनिसकेका छन्, धार्मिक दृष्टिका पनि र जातीय दृष्टिका पनि, र सबै कुराले गर्दाखेरि सबै क्षेत्रलाई समेट्न नसकेका राजनीतिक दलहरू दिन प्रतिदिन अब ओह्रालो लाग्दै गरेको अवस्था हो। यो झगडाले, एमाले काङ्ग्रेसभित्रको झगडाले माओवादीमा पनि त्यतिकै छ, त्यति नै छ झगडा।
त्यहाँ पनि छ झगडा।
यो तिनटै पार्टीभित्रको झगडा अध्यक्षहरूको कहिल्यै नअघाउने, प्यास नमेटिने पदको लोलुपताले गर्दाखेरि यो अवस्था आएको।
अब यो विद्या भण्डारीको सक्रिय राजनीतिमा फर्किने कुरासँग चाहिँ नेकपा एमाले भित्र ओली पङ्क्ति र नेकपा एमाले सिङ्गो पङ्क्ति नै विद्या भण्डारीलाई रोक्ने, विद्या भण्डारीको पार्टी सदस्यता नै नवीकरण भएको हो र होइन भन्ने कुराको विवाद अहिले सुरु भएको छ एमाले भित्र। यो विद्या भण्डारी सक्रिय राजनीतिमा फर्किने कुरासँग एमालेमा जुन त्रास पैदा भएको छ, मुख्यतः ओली पङ्क्तिमा जुन त्रास खडा भएको छ, यसको कारण के हो? विद्या भण्डारी एमालेको सदस्यता नै नवीकरण गर्न नदिने या त्यसलाई रोक्ने या भएको नवीकरणलाई पनि होइन भन्ने ठाउँमा नेकपा एमालेको ओली पङ्क्ति पुगेको छ। यो के हो यो रडाको र यो सक्रियतासँग एमाले यति धेरै विचलित हुनुपर्ने कारण किन?
यो केपी ओलीको तानाशाह सहन नसकेका मान्छेहरूको कारण हो। केपी ओलीले जुन तानाशाह लाद्दै गए, साना साना तिना कुराहरूमा उनले भनेका कुराहरूको उनको आलोचना गर्ने मान्छेहरूलाई उनले देख्नै सकेन। अब आफ्नो विरुद्धमा कसैले केही बोल्छ भने त्यो कति नियमसङ्गत छ, कति सान्दर्भिक छ, कति वैज्ञानिक छ भनेर त्यसलाई विचार गरेर धेरै बेर त्यसमा छलफल गरेर अनि गलत छ भने मात्रै त्यो मान्छेलाई पेल्ने हो, सही छ भने त्यो मान्छेको पनि कुरा लिनुपर्छ। साना साना मान्छेहरूले दिएको सुझावलाई पनि प्रधानमन्त्रीले ख्याल गर्नुपर्छ। त्यसमाथि पनि पार्टीभित्रको त्यस्तो तानाशाही ढङ्गले सधैँभरि आफू प्रधानमन्त्रीको पद पनि नछोड्ने, पार्टी सभापतिको पद पनि नछोड्ने, अनि अब अर्को 70 वर्षे म्याद पनि हटाउने, अनि सधैँभरि आफै भइरहने। यिनले त के देखे भने सी जिनपिङ र पुटिनलाई देखेर म पनि नेपालको सी जिनपिङ हुँ भन्ने धारणा चाहिँ केपीले लिए। अब त्यसो हुँदाखेरि पार्टीका अन्य सदस्यहरूले मन परानन् अनि विद्यालाई अगाडि सारेका हुन्। विद्या आफै अगाडि सरेकी होइनन्, विद्यालाई केपी ओलीको दबाब सहन नसकेर, त्यो डाहा सहन नसकेर विद्यालाई अगाडि सारेर त्यो भित्र विभाजन ल्याएर केपीलाई माइनस गर्न खोजिएको हो। यसले समग्र नेकपा एमालेलाई अधोगतिमा पुर्याउँछ,
यो विभाजनतिरै केन्द्रित भएको हो एमालेको।
विभाजनतिर केन्द्रित भएको हो। अब किनभने त्यहाँभित्र धेरै सङ्घर्ष गर्ने मान्छेहरू सबै छायामा छन्। नयाँ नयाँ आएका गुन्डागर्दी गर्ने, भ्रष्टाचार गर्ने, दुनियाँ सङ्गठनमा तदारुकताका साथ नदेखाइकन गलत कुराहरूको मात्रै प्रचार गर्ने, ढाँट्ने, छल्ने मान्छेहरूको धेरै कुरा केपी ओलीले सुने। अब पार्टी सङ्गठनमा पुरानो ढङ्गले पहिलेदेखि दुःख पाएर निरन्तर इमान्दार व्यक्ति भएर सधैँभरि सदाचारको व्यवहार गर्ने मान्छेलाई पछाडि पार्ने, दुराचार गर्नेहरूलाई अगाडि सार्ने यो प्रवृत्तिको कारण अब केपी ओलीलाई पनि बिस्तारै बिस्तारै समयले पछाडि धकेल्छ, अब अगाडि जान दिँदैन।
यो एउटा कुरा भयो। अब यो तर अब केही ओली पङ्क्ति या ओली निकट या नेकपा एमाले नै भनौँ, अझै त बहुमतले ओलीकै एजेन्डा अगाडि बढिराखेको छ, त्यो पार्टीका अध्यक्ष केपी ओली नै हुनुहुन्छ, त्यस कारणले सिङ्गो एमाले नै भनेर बुझ्नुपर्ने हुन्छ। एमाले चाहिँ फेरि यो गठबन्धन 84सम्म जान्छ नि भनिरहेका छन् एमालेका नेताहरू, विशेष गरी ओली निकट नेताहरू। तपाईँले भन्नुभयो यो विभाजनतर्फ अघि बढिसक्यो। अब विभाजन हुँदा त केही सांसदहरू पनि विभाजित होलान्, कार्यकर्ता तल वार्ड कमिटीदेखि टोल कमिटीदेखि विभाजनको स्थिति आउला। त्यस्तो अवस्थामा 84सम्म नै यो गठबन्धन जान्छ भनेर ओलीले जसरी भनिरहेका छन्, शेखरले जसरी यो सरकारको विरुद्धमा काङ्ग्रेसले नै सरकारको नेतृत्व लिनुपर्छ भनेर लडाइँ उठाइरहेका छन्, यो हेर्दा यो 84सम्म जाने स्थिति एमालेका नेताहरूले भनेको 84सम्म जाने स्थिति कतिको देख्नुहुन्छ?
84सम्म नगए या अर्को खालको बने त्यसले नेपाली जनता र राष्ट्रलाई के दिन्छ, कस्तो खालको बन्छ होला भन्ने खालका तर्क वितर्क गर्नुपर्ने स्थिति आयो। किनभने नयाँ खालको समीकरण बन्यो भने हामी सरकार बाहिर रहेर पनि समर्थन गर्छौँ त्यसलाई भनेर रासोपाका नेताहरूले पनि बोलिसकेको स्थिति छ। भनेपछि गणित हेर्दा काङ्ग्रेस एमालेको बलियो छ, अर्को सरकार बन्ने स्थिति नै छैन। तर यहाँ बाहिर चाहिँ अर्को सरकार बन्छ भन्ने कुरालाई फोकस गरेर अभिव्यक्तिहरू आइराखेका छन्। के देख्नुहुन्छ यो सत्ता राजनीतिभित्रको अवस्था के हो?
यो सत्ता राजनीतिभित्र पद र प्रतिष्ठालाई लिएर गरेको ऊ मात्रै हो। नेपाली काङ्ग्रेसको एकल सरकार 48मा गठन भएर 51मा पक्लक्कै फुटेर 56-51को निर्वाचनमा दोस्रो दल भएको इतिहास पनि ताजै छ, त्यसलाई काङ्ग्रेसले देखेको छ कि छैन। नेकपा एमाले फुटेर अनि कतै काहीँ केही नलागेर फेरि वामदेवसँग जुटेको इतिहास पनि छ, त्यो नेकपा एमाले देखेको छ कि छैन। अब 84सम्म यिनीहरू एकल सरकार भइरहन्छ, यही सरकार रहिरहन्छ भनेर भन्ने देउवा र केपी मात्रै हुन्, अरू कसैले पनि भनेका छैन। एमाले भित्र पनि यो गतिले हामी गयौँ भने हामी सिद्धिन्छौँ भन्ने छ धेरैलाई। काङ्ग्रेसभित्र पनि यो गतिले गयौँ भने हामी सिद्धिन्छौँ भनेर त भनिरहेका छन्, सांसदहरूले भनिरहेका छन्। त्यसैले गर्दाखेरि अब यदि पार्टी फुट्ने अवस्था भयो र सरकार विघटन हुने अवस्था भयो भने पार्टी फुट्छ, काङ्ग्रेस पनि फुट्छ, एमाले पनि फुट्छ, दुइटै फुट्छन्। सरकार विघटन भयो भने र राष्ट्रिय सरकार नै बन्यो अथवा काङ्ग्रेस एमालेकै सरकार बन्यो भने त्यो भित्र फुटेरै छोड्छ, काङ्ग्रेस पनि फुटेर छोड्छ, एमाले पनि फुटेर छोड्छ। अनि फुटिसकेपछि त्यसमा खेल्न चाहिँ मजाले रासोपाले पाउँछ, राप्रपाले पाउँछ, रासोपाले पाउँछ, स्वतन्त्रले, माओवादीले पाउने भयो।
माओवादीले पनि पाउने भयो।
यी बाहिर बसेकाहरू त मजाले के गर्दा यो विभाजन गर्न सकिन्छ यिनीहरूलाई भनेर फुटाउने प्रयत्नमा छन्। यो फुटाउने प्रयत्नमा काङ्ग्रेस एमाले पनि एक थरी लागेका छन्, एक थरी फुटाउनु हुन्न भन्ने पक्षमा छन्। पदमा बसिरहेकाहरू फुटाउनु हुन्न भन्ने छन्, पदमा नबसेकाहरू चाहिँ यो भएन र त्यो भएन भनेर दोष लगाउने पक्षमा छन्। अब यसरी एक पार्टीभित्रैको अन्तर्द्वन्द्वलाई लिएर यदि एमाले र काङ्ग्रेसको बिचको सरकार घटबड हुने बित्तिकै, सरकार ढल्ने बित्तिकै अब काङ्ग्रेस र एमाले दुइटै विभाजन हुन्छ।
तपाईँले यो भन्नुभयो सरकार ढल्ने या परिवर्तन हुने स्थिति आउने बित्तिकै पार्टीहरू फुट्छन्, विभाजनतर्फ जान्छ भन्ने तपाईँको विश्लेषण छ। अब यो सरकार चाहिँ अहिले जुन गठबन्धनको सरकार छ, यो नेपाल र नेपालीका लागि पनि त्यस्तो भिजन भएको नेतृत्व र त्यो भिजन भएको योजनासहितको जनता र राष्ट्रको जीवनमा दूरगामी महत्त्व राख्ने खालको दृष्टिकोणसहितको सरकार भएन। यो अकर्मण्य सरकार भयो, निश्चित व्यापारी घराना र तस्करहरूले बनाएको सरकार हो यो भन्ने आरोप लागिराखेको छ। त्यसमाथि कुनै डेलिभरी दिन नसकेपछि जनता पनि निराश पनि छन्, आक्रोशित पनि छन् र ओली अत्यन्त अलोकप्रिय भएको स्थिति पनि छ। उनको क्याबिनेटले पनि ओलीलाई गिज्याइरहेको छ, नङ्ग्याइरहेको छ। त यस्तो अवस्थामा यसले चाहिँ छिमेकीहरूलाई पनि आश्वस्त पार्न सकेन, छिमेकी मित्र राष्ट्रहरूलाई पनि यसले त्यति आश्वस्त गर्न सकेन। दुईटा छिमेकीका लागि पनि यो शङ्कास्पद भूमिकामा छ भन्ने खालको बुझाइ हिजो थियो, यो सरकारलाई विश्वास गरिरहेको छैन भन्ने तर्कहरू पनि उठिरहेका थिए। अब यहाँभित्र यो खालको रोइलो छ, झमेला छ, अस्थिरता छ, एउटा एक खालको सङ्क्रमण छ। ठ्याक्कै यही बेला चाहिँ भारतले प्रधानमन्त्री केपी ओलीलाई निमन्त्रणा पठायो भन्ने समाचार आज सार्वजनिक भएको छ। मोदीले 2 दिनको भारत भ्रमणको निम्तो दिएका छन्। मिति चाहिँ तलमाथि हुन सक्ने भन्ने भएको हुनाले गोप्य राखिएको भन्ने कुरा पनि छ। जे होस्, निमन्त्रणा आएको कुरा सार्वजनिक रूपमा बाहिर आएको छ। ठ्याक्कै यही बेला अहिलेसम्म दुई ओलीलाई मन पराएन, भारतले निम्तो दिएन, यो भारतले रुचाइराखेको होइन, ओली राष्ट्रवादी भए, भारत विरोधी उनले चाहिँ केही अभिव्यक्तिहरू दिए, उनी देशको पक्षमा काम गर्ने भएको हुनाले भन्ने जे कुरा थियो यहाँ, ठ्याक्कै यो खालको सङ्क्रमणका बीच ओलीलाई निम्तो आएको छ। यो पनि एउटा सन्देश हो भन्छन् मान्छेहरू। यो कस्तो खालको सन्देश हो? तपाईँ चाहिँ यो अहिले यो अवस्थामा ओलीलाई आएको निम्तो, भारतको निम्तोलाई लिएर तपाईँले यो निम्तोलाई कसरी बुझ्नुहुन्छ?
यो भारतको नेपालमा राजनीतिक क्षेत्रको प्रभाव आजदेखिको होइन, 7 सालमा भारतकै नेतृत्वमा राणाहरूलाई हटाएर काङ्ग्रेसले सरकार बनायो। 46-47 को आन्दोलनमा भारतकै नेतृत्वमा चाहिँ भारतकै पहलमा नेपालमा पञ्चायत फालियो र बहुदलीय व्यवस्था स्थापना गरियो। 62-63 को आन्दोलनलाई समाप्त पारेर माओवादी र राजनीतिक दलहरूलाई मिलाएर नेपालमा सरकार बनाउने काम भारतले गर्यो। अब केपीलाई यदि निम्तो दिएर भारतमा बोलाए भने अब भारतले फेरि के गर्दैछ भने अब सरकार ढल्ने ढल्ने सरकार अलोकप्रिय भयो, अब कस्तो सरकार बनाउने भन्ने डिजाइन भारत गरिरहेको छ। यो सत्य कुरा हो। कुन सरकार बनाउने, कसलाई अगाडि ल्याउने, कसलाई कस कसको नेतृत्वमा बनाउने, के के गर्ने भन्ने अन्तर्राष्ट्रिय जगतमा उसले खेल खेलिरहेको छ, उसले त्यो योजना बनाइरहेको छ। अब यता चाइनासँग पनि लोकप्रिय हुन सकेन, किनभने सधैँभरि भारतको नेतृत्वमा भारतको पहलमा सरकार बनिरहेको छ। त्यो भारतको पहलमा बनेको सरकारलाई चाइनाले कति दिन चाहिँ विश्वास गरेर सक्ने, उसले कुनै हालतमा पनि विश्वास गर्न सक्ने अवस्था पनि रहेन र उसले पनि मद्दत गर्ने कुरामा शङ्का गर्दै मद्दत गर्दै शङ्का गर्दै मद्दत गर्दै गर्नुपर्ने अवस्था छ। अन्तर्राष्ट्रिय जगतले त कालो सूचीमा नेपाललाई राख्न नै आँटिसके, जस्तै हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई चाहिँ कालो सूचीमा राखी आइकाओले नै कालो सूचीमा राखेको थियो। अब अहिले कता हटाएको छ कि के गरेको छ भने भारतले कुनै पनि राजनीतिक परिवर्तनमा भारतको हात हुन्छ। अब यो राजनीतिक परिवर्तनमा पनि राजनीतिक परिवर्तन हुने अवस्था छ भने भारतले बोलाएर अब केपी ओलीलाई के भनेर पठाउँछ, काङ्ग्रेसलाई पनि सायद बोलाउला अनि माओवादीलाई पनि बोलाउला, अनि तिमीहरू यसो यसो गर नत्र भने यसो गरौँला भन्ला, अनि अर्को इलेक्सन सम्बन्धमा भएन यिनीहरूबाट पनि पार लागेन भने रवि लामिछानेलाई पनि बोलाउन सक्ला। जो नेपालमा अलिकति अगाडि राजनीति क्षेत्रमा अगाडि आउँछ त्यसलाई भारतले च्याप्पै समात्छ र सबै आफ्ना कुराहरू उसको दिमागमा भरिदिन्छ र उसको इसाराको सरकार बनाउने सधैँभरिको प्रयत्न भारतको रहिरहन्छ। त्यसैले गर्दा भारतले केपी ओलीलाई बोलाउनुको अर्थ यसभित्र राजनीतिक परिवर्तनको गन्ध आउन सक्छ।
यहाँ परिवर्तनको खेलो यता सुरु भएको छ।
केही पनि खेलो सुरु भएको छ,
यही बेला उहाँ ओलीलाई बोलाउनुको सन्देश के हुन सक्छ भन्ने कुरा अहिले जिज्ञासाको विषय भएको हुनाले मैले तपाईँलाई यो सोधेको थिएँ।
बोलाउनु हो, यथार्थ यही हो
तपाईँले यो भन्नुभयो यहाँ केही न केही अर्को परिवर्तनको स्थिति छ, यो त्योसँग सम्बन्धित हुन सक्छ भन्ने तपाईँले यो कुरा राख्नुभयो।
छ, सम्बन्धित हुन सक्छ।
जयशङ्कर पनि, जयशङ्कर होइन, हो, विदेश मन्त्री जयशङ्कर चीन पुग्ने बित्तिकै यता पूर्व राजदूत यहाँ नेपालमा आएर बसिरहेका भन्ने खालको कुरा पनि हामीले बिचमा सुनेका थियौँ।
जयशङ्कर हो सुनेको थिएँ, हो
अब अहिले त्यही चर्चाका बिच यति हल्लाखल्ला र दलहरूभित्रको दौडधुप पनि सुरु भएको छ।
सुरु भयो,
यहाँ काहीँ न काहीँ केही न केहीले खेलिरहेको छ भन्ने अड्कल सहज रूपमा गरिरहेका छन् मानिसहरूले।
हो
तपाईँले पनि त्यसलाई बल पुग्ने गरी नै एउटा विश्लेषण गर्नुभयो। अब हुँदा परिवर्तन, मानव परिवर्तन भयो भने तपाईँले अघि भन्नुभयो यहाँ अब यो सरकार ढल्ने र अर्को बन्ने खालको प्रक्रियामा गयो भने दलहरू विभाजित हुन्छन् भन्ने तपाईँले जो भन्नुभयो, विभाजित भएका दलहरूभित्रबाट बन्ने नेतृत्व या आउने सरकार झन् धेरै दलहरू मिलेर आउनुपर्ने स्थिति हुन्छ, त्यसले त झन् जटिलतातर्फ मुलुकलाई हाल्ने हो कि भन्ने चिन्ता पनि मानिसहरूको छ।
हो।
तपाईँ के भन्नुहुन्छ?
राष्ट्रिय सरकार अब बन्दाखेरि एकल सरकार यसरी बनेन भने त राष्ट्रिय सरकार नबनेर धरै छैन नि, सबै दल मिल्नुपर्छ। रवि लामिछाने पनि आउनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आउनु पर्यो, मधेसवादी दलहरू सबै मिलेर राष्ट्रिय सरकार बनेर राष्ट्रिय सङ्कटमा छ भने अब त्यसको निकास के भनेर अगाडि बढ्नुपर्ने अवस्था आउँछ। भोलि देशले खोजेको व्यवस्था के हो? अब यो गणतन्त्रले पनि भएन, प्रजातन्त्रले पनि भएन, पञ्चायतले पनि भएन, अब केहीले पनि भएन भने अब केले चाहिँ हुन्छ त? त्यसका लागि राष्ट्रिय सहमतिको सरकार बन्नु पर्यो। राष्ट्रिय सहमतिको सरकारले अब देशमा यो कानुनले भएन भने अर्को कानुन बनाउनको लागि अर्को जनमत सङ्ग्रह गरेर जनमत सङ्ग्रहको माध्यमबाट मात्रै बन्ने परिपाटीमा जान सक्ने अवस्था हुन्छ। 84 आउनुभन्दा अगाडि नै त्यो अवस्था आउने हो कि भन्ने शङ्का गर्न सकिन्छ।
हवस् केदार सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद ज्योतिजी, आफ्नो कुराहरू राख्ने मौका दिनुभयो।